मनदेखि नै गरेको काम हो, गर्नुपर्छ भन्ने जोस जाँगर छ। भगवान्ले आँट पुऱ्याउँछु भनेर भनेका छन्। आफै नखटिकन चाहिँ नहुने रहेछ भन्ने, म जे चिजमा पनि आफै खटिन्छु, आफै नै हो, गर्नु त गर, हामी छौँ नि भनेर भनिदिनेहरू पनि मेरो लागि धेरै ठुलो हौसला, धेरै ठुलो हौसला हो। एउटा आश्रय स्थल, सडकमा सुत्न नपरोस्, सडकमै मर्न नपरोस्, सडकमै बेसहारा भएर चाहिँ बेवारिस बन्न नपरोस् भनेर गरेर आएको। खाना पाउनु भनेर कहिलेकाहीँ मन्दिरतिर गएर म सबैलाई खानासाना एक छाक खानिदिने एउटा मन्डी हो जस्तो लाग्छ मान्छेहरूलाई। त्यो बनाउनलाई पनि अस्ति रिलायबल फाइनेन्सले पनि 5 लाख रुपियाँ लोन दिएको छ होइन। अनि आफूसँग भएको चिज पहिला गरौँ अनि कसैको ध्यान पुग्ला भनेर गरिरहेको चिज हो।
स्वागत छ तपाईँलाई PNFever.com।
धन्यवाद, धेरै धेरै धन्यवाद।
अहिले निकै व्यस्त देखिनुहुन्छ। यहाँ हामी आश्रम स्थलसम्म आइपुग्दाखेरि बा-आमा घर आश्रम जसरी निर्माण भइरहेको छ, तपाईँ आफै खटेर काम गरिरहनु भएको छ नि,
खटिनु पऱ्यो नि होइन। अब आश्रम आँटिएको छ बेवारिसे बेसहाराहरूको लागि, कोही नभएका नितान्त बेसहाराहरूको लागि भनेर गरिरहेको यो चिज र अब लगभग तयार पनि भएको छ होइन। अब सबैको साथ सपोर्ट छ र आफू पनि, किनकि मनदेखि नै गरेको काम हो, गर्नुपर्छ भन्ने जोस जाँगर छ। भगवान्ले आँट पुऱ्याउँछु भनेर भनेका छन्। त्यही भएर चाहिँ नि म लगायत हाम्रा संस्थाकाहरू पनि छन् होइन, कामदारहरू पनि, दाईहरू पनि आज चाहिँ आउनु भएन। आफै नखटिकन चाहिँ नहुने रहेछ भन्ने, म जे चिजमा पनि आफै खटिन्छु, आफै नै हो, अरूले गरेको कता कता आफै अगाडि बस्नुपर्छ जस्तो लाग्छ क्या, त्यही भएर आफै गरिन्छ।
कति पुग्यो यो निर्माण प्रक्रिया, कतिसम्म पुग्यो,
लगभग 18 दिन जति भयो हामीले सुरु गरेको। 3 दिन पानी पऱ्यो, पानी परेको हिसाबले चाहिँ नि 3 दिन काम गर्नु पनि सकेन होइन। जे होस् लगभग लगभग बिस्तारै यताउति गरेर गरिँदैछ।
कतिको साथ सहयोग पाइरहनु भएको छ अन्य व्यक्तिहरूबाट, साथ सहयोग कतिको पाउनु?
आश्वासन धेरै पाइएको छ, आश्वासन चाहिँ नि धेरै धेरै मनकारी आश्वासन दिनलाई नहिचकिचाइकन कन्जुस नगरिकन आश्वासन दिनेहरू धेरै साथीहरू हुनुहुन्छ। त्यो पनि मेरो लागि धेरै ठुलो हौसला हो होइन। गर्नु त गर, हामी छौँ नि भनेर भनिदिनेहरू पनि मेरो लागि धेरै ठुलो हौसला, धेरै ठुलो हौसला हो। त्यही भएर चाहिँ नि अब साथ सपोर्ट भनेको कुरो अब हामीले दसैँ अगाडि एउटा कार्यक्रम राखेका थियौँ यो व्यवहारिसे बा-आमा घर आश्रम निर्माणको लागि भनेर। अब त्यो साथ सपोर्ट चाहिँ नि अब सबैको पाउँछु भन्ने आशा पनि छ होइन। र यो दसैँ अगाडि नै हामीले आश्रम निर्माणको लागि भनेर एउटा कार्यक्रम पनि गरेका थियौँ इमाडोलमा होइन। त्यसमा पनि हाम्रो लगभग 80-90 हजार पैसा त्यसमा पनि उठेको थियो, मनकारीहरूले भनौँ न गर्नुभएको। र 18 लाख रुपियाँको लागत हो। 18 लाख रुपियाँको लागतमा चाहिँ नि अब हामीले यो दुईवटा प्लस काभ्रेमा पनि गर्दैछौँ। नेपाल अधिराज्यको 77 जिल्लामा गर्ने हो, तर विशेष गरी यो आफ्नै जग्गा भएर आफ्नै जग्गा अब चाहिँ आफ्नै जग्गामा आश्रम मेरै स्वर्गीय बुवा श्यामबहादुर बस्नेत र आमा उर्वशी बस्नेतको सम्मान र सम्झनामा गर्न लागेको भएर पनि अलिकति जोस ज्यादा बढाएको छ। र साथ सपोर्ट सम्बन्धित निकायहरूबाट आइजाऊ हामी छौँ भनेर भन्नेहरू हुनुहुन्छ। कतिपय ठाउँमा जान भ्याइँदैन, कतिपय ठाउँमा काम गर्नु पऱ्यो, म चाहिँ काम गर्नु पऱ्यो भन्छु होइन। र पैसैको लागि दौडिने हो भनेदेखि त के गाह्रो छ र होइन। तैपनि अब सबैको पछि अब निर्माण कार्य हुँदैछ, हौसला सहितको साथ सहयोग हुन्छ भन्ने चाहिँ नि मलाई विश्वास छ।
अब जसरी यो आश्रम निर्माण गरिरहनु भएको छ, यसको जम्मा लागत चाहिँ कति हो?
लागत 18 लाख, 18 लाख भनेको सानो ठेकदारले, जस्ता हाम्रो ध्रुवस सीताराम कटेल समाजसेवी नै हुनुहुन्छ, उहाँबाट धेरै कुरा सिकेको छु मैले पनि होइन। उहाँबाट चाहिँ जस्ता भनेर उहिले हामीले यो आश्रमको शिलान्यास गर्नुभन्दा नै अगाडि शिलान्यास चाहिँ थम्माया थापा हाम्रो समाज कल्याण मन्त्रीबाट शिलान्यास भएको दसैँ अगाडि नै। त्यसपछि जस्ता उहाँले म सपोर्ट गर्छु भन्नुभएको छ, अब चाँडै आउनुहुन्छ होला होइन। र चाहिँ नि लागत 18 लाख रुपियाँ लाग्छ भनेर भनेको छ। 18 लाख रुपियाँमा चाहिँ नि अब यो हामीले अहिलेसम्म जेनतेन गरेर गरिरहेको छौँ। जे होस् अहिलेसम्म 4-5 लाखको हाराहारीमा खर्च भइसकेको छ। सहयोग गर्ने दाताहरूले त्यही 80-90 एक समथिङ लाख के अरे हजार होइन। त्यो कार्यक्रमबाट चाहिँ हामीले 80,000 कि 90,000 रुपियाँ पैसा त्यो बेलामा सङ्कलन पनि भएको थियो होइन। म पनि गर्छु है भनेर भन्नेहरू। र अब चाहिँ नि अब गाह्रो परेको छ, अब चाहिँ नि सम्बन्धित निकायको ध्यान साँच्चीकै जानु पऱ्यो क्या अब चाहिँ नि भने जस्तो लागिरहेको छ मलाई होइन।
सम्बन्धित निकाय भनेपछि भनौँ न अब व्यक्तिहरू त हुनुहुन्छ कति धेरै हामी छौँ है भनेर भन्नेहरू, तर भनौँ न नगरपालिका सरकार होइन, उहाँहरूको पनि एउटा ध्यान जाओस्, जानुपर्छ। लौ न, यो कति खिचातानी गरेर बस्छौ, कति जुङ्गाको लडाइँमा कति लडेर बस्छौ होइन, कति करोडौँ करोडौँको चाहिँ नि भनौँ न त्यो के अरे त्यो स्टेडियम खेलकुद स्टेडियमतिर मात्रै ध्यान जान्छ। एउटा सानो मान्छेले, गरिब मान्छेले आफू जस्तै अरू गरिबहरूको लागि एउटा आश्रयस्थल, सडकमा सुत्न नपरोस्, सडकमै मर्न नपरोस्, सडकमै बेसहारा भएर चाहिँ बेवारिस बन्न नपरोस् भनेर गरेर आएको। बेला बेलामा कम्बल बाँड्न, मन्डी बाँड्न हिँडिरहेको हुन्छु। बेला बेलामा सडकमै बसेका व्यक्तिहरू सडकमा बस्नु नपरोस्, त्यही हो मेरो, सडकमा मर्न नपरोस्, अलिकति न्यानो पाउनु भनेर कम्बल बाँडिन्छ कहिलेकाहीँ, खाना पाउनु भनेर कहिलेकाहीँ मन्दिरतिर गएर म सबैलाई खानासाना एक छाक खानिदिने एउटा मन्डी हो जस्तो लाग्छ मान्छेहरूलाई होइन। तैपनि मलाई चाहिँ त्यो मनदेखि नै ती मैले सद्गत गरिरहेका ती बेवारिसी लासहरू, कुहिएका लासहरू त्यो त्यस्तो कुहिन नपरोस् क्या। मर्न त पर्छ मान्छे, सत्य सत्य छ, मर्नुपर्छ, तर त्यसरी कुहिन नपरोस्। महिनौँ वर्षौँसम्म अस्पतालको फ्रिजभित्र सडकमा कुहिएर त्यसरी चाहिँ एउटा आत्माले अशान्त हुने गरेर होइन, त्यो भूत प्रेत पिचास भन्छन् नि, त्यस्तो भएर चाहिँ आत्मा भड्किनु नपरोस् र तिनीहरूको लास शरीरमा किरा नपरोस् भनेर चाहिँ यहीँ आश्रम भयो भने आनन्द यतै आउँछन्, यतै बस्छन्। अस्पतालले उपचार गरिदिरहेछ हाम्रो होइन, पाटन अस्पतालले, वीर अस्पतालले, महाराजगञ्जले। त्यो उपचार पश्चात चाहिँ नि हामीले लिएर आएर कहाँ लाने त भनेपछि यहीँ लिएर आएर राख्ने। अनि पछिबाट परिवारहरू खोज्दै गइन्छ, अनि परिवारहरू खोज्दै गएपछि उनीहरूको चाहिँ एउटा परिवारको पुनर्मिलन गराउन सक्यो भने पनि हाम्रो लागि ठुलो कुरा हुन्छ भनेर चाहिँ यो सुरु गरेर आएको आश्रम हो। अब ध्यान कतिको पुगेको छ, कतिको पुगेको छैन होइन।
ठिकै छ। अब जसरी तपाईँ यसरी अब अभियानमा होमिनु भएको छ, आफै लाग्नु भएको छ, संस्थाका अन्य सदस्यहरू पनि आफै निर्माण कार्यमा जुट्नु भएको छ होइन। अब अरू विषयमा हामी पछि पनि कुरा गरौँला। विशेष गरेर अब यही आश्रम बा-आमा घरकै आश्रमको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? अब बा-आमा घर भनेर चाहिँ नि एउटा भनौँ, बा-आमा घर बेसहारा बेवारिसीहरूको लागि मात्रै पनि होइन यो होइन, यो वृद्ध बा-आमाको लागि मात्रै पनि होइन, यो बेसहारा बेवारिसे त्यो युवा हुन सक्छन्, युवती हुन सक्छन्, कोही नभएका सहाराविहीन भएकाहरूको लागि बा-आमा घर हो यो। र सम्बन्धित निकायको ध्यान पुगेको छैन होइन, अब सम्बन्धित निकायको ध्यान पुगोस्, अब आश्वासन दिनुभएको छ, गर्छु भन्नुभएको छ होइन। अब हामीसँग मसँग राजनीतिक पहुँच पनि छैन, प्रधानमन्त्रीलाई चिने पनि छैन, गृहमन्त्री परराष्ट्र मन्त्रीहरूलाई चिन्नुपर्ने हो कि होइन। अब 3 करोडको बजेट आयो अरे, कोही कोहीले 3 अरबको चाहिँ कता के बनाउनु लाग्यो अरे भन्छन् होइन। देश विदेशबाट सबैले उसरी त्यहीकै लागि सहयोग गरेका छन्। जहाँ गहिरो त्यहाँ पानी भन्छ नि होइन, जहाँ छ होइन सबै उतैतिर लाग्दो रहेछन्। अब हामीसँग छँदा पनि छैन, यो आफ्नै जग्गामा अलिकति पैतृक जग्गामा चाहिँ अलिकति के अरे गर्न लागेको चिज हो होइन। र आफ्नो पैतृक जग्गामा गरिरहँदाखेरि पनि जग्गा त मेरो 1 करोड 50 लाख बराबरको जग्गा हो यो यति जग्गा होइन। तर यसमा चाहिँ गरिरहँदाखेरि जग्गाको पैसा परेन। अब मसँग भएको अहिले पनि ब्याङ्कमा मेरो 12-15 लाख रुपियाँ ऋण छ, व्यवहारिक लास सदगत गर्दादेखिका ऋणहरू। यो बनाउनलाई पनि अस्ति रिलायबल फाइनेन्सले पनि 5 लाख रुपियाँ लोन दिएको छ होइन, बिना धितामा, त्यो पनि सकिसकेको छ। अब बा-आमा घर आश्रम भने यो 77 जिल्लामा बन्ने हो, यहाँदेखि सुरु हुन लाग्छ, काभ्रेमा पनि बन्दैछ। अब मेन यसको लागि चाहिँ एकदम दुःख छ, अब दुःख भन्नु पऱ्यो होइन, राज्य के हेरेर बसिरहेछ भन्ने खालको कुरा हो होइन। हुन त उनीहरूको ठेक्काको कुरा होइन, मैले अब आफ्नो बुवा आमाको नाउँमा व्यापारीहरूको लागि गरिरहेको कुरा हो, मैले पनि गर्नुपर्छ। र मैले जग्गा आफ्नो त्यही उपलब्ध गराएँ र आफ्नो जग्गा भइसकेपछि अब खर्च पनि आफैले अलिकति यता ऋण छापटी गरेर गरिरहेको थिएँ। अब चाहिँ नि सबै मिलाउँ, सबैले सहयोग गरौँ, सबै कहाँ कहाँ हुनुहुन्छ यो पेन मिडियाहरू बसिरहनु भएका साथीहरू होइन। अब हामीले आफ्नो तरिकाले संस्थाका हाम्रो चाहिँ उषा पवित्राहरूले पनि यहाँ आएर गरिदिनु भएको छ। कोही कोही साथीहरू यहीँ आउनुहुन्छ, आश्रममै आइदिनुहोस् यदि मिल्छ भनेदेखि। फोन नम्बर मेरो 9865 10 50 60, 9865 10 50 60 होइन। फोन गरेर पनि तपाईँ आश्रम स्थलमा निर्माण स्थलमा नै आइदिनुहोस्। देश विदेशमा बसिरहनुभएका तपाईँहरू पनि होइन, अब मसँग भएको चिजहरू म मागेर भन्दा पनि आफूसँग भएको चिज पहिला गरौँ अनि कसैको ध्यान पुग्ला भनेर गरिरहेको चिज हो। अब सकिया छ होइन, साँच्चीकै अब अगाडि बढ्नुपर्छ र सबैले आश्रय पाउन् भन्ने खालको कुरा हो। सबैले मैले हात जोडेरै विनम्र अनुरोध पनि गरेँ, सहयोग गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, हौसला दिनुहोस्। यो पुण्य काममा सबैको साथ सपोर्ट रहोस्। धर्म गर्न अब कर्मले फर्ल्याउनुपर्छ भन्छन्, सबै मिलेर गरौँ, सहारा पाउन्, त्यही अब बेसहाराको हामी बनाउँ र कोही पनि बेसहारा हुनु नपरोस्। र यो मेरो हाम्रो मात्रै होइन कि एक्सन फर सोसल चेन्जको एउटा मैले लिड गराए भएर यो तपाईँहरूको पनि हो, हामी सबैको हो। सबै मिलेर यसलाई संरक्षण गरौँ, बनाउँ। 75 जिल्लामा बन्छ र 75 जिल्लामा यस्ता खालको असहाय बेसहारा व्यवहारीहरूले आश्रय पाउँछन् र सरकारी निकायबाट हामीले मान्यता पाइसकेका छौँ। तर यो आश्रम निर्माण गर्नको लागि सबैले सबै मिलेर सहयोग गरिदिनुहोस्। अब आश्रम रोकिँदै लागिसक्यो।
पक्कै पनि हामीलाई हेरेर बस्नुभएका दर्शकवृन्दहरू जति पनि हुनुहुन्छ, सहयोगी हातहरू अगाडि बढाइदिनु हुन हामी अनुरोध गर्दछौँ। जसरी बा-आमा घर आश्रम निर्माण हुँदैछ, बेसहारा बेवारिसे बाआमाहरू जति पनि बस्नु भएको छ, जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँ आश्रमसम्म ल्याएर राख्ने जुन किसिमको अभियान थाल्नु भएको छ, यो छिटोभन्दा छिटो सफल होस् भन्ने पनि कामना गर्दछौँ र यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद दिनु।
हस्, धेरै धेरै धन्यवाद।